हामीले घरमा वायरिङ गरेर बत्ती बालिरहेका हुन्छौँ। कहिलेकाहीँ बत्ती बाल्दै गर्दाखेरि यो जस्तो यो खालको एलइडी टाइप बल्बमा चाहिँ अरूमा चाहिँ यस्तो समस्या आउँदैन है। जस्तो यो एलइडी टाइप बल्बमा अन गर्दाखेरि बल्यो भने अफ गर्दाखेरि चाहिँ टोटल्ली निभ्नुपर्छ। कहिलेकाहीँ हजुरले काहीँ याद गर्नुभएको होला या आफ्नै घरमा पनि त्यस्तो परेको छ भने यो भिडियो हजुरहरूको लागि। यो बत्ती हाम्रो किन अफ हुँदाखेरि पनि बलिरहन्छ, मतलब हल्का मधुरो बलिरहन्छ। दिउँसो मासमा त्यति देखिँदैन, तर राति भएपछि प्रष्ट देखिन्छ, हल्का मधुरो बलिरहेको हुन्छ हैन। त्यसले त काहीँ काहीँ त धेरै डिस्टर्ब पनि गरिरहेको हुन्छ। अब यो खालको फल्ट हाम्रो वायरिङकै फल्ट हो या अरू के हो, आज हजुरहरूलाई म यसको बारेमा जानकारी दिन गइराखेको छु। हजुरहरू नयाँ इलेक्ट्रिसियन हुनुहुन्छ, भर्खर घर वायरिङहरू गर्न सिक्दै हुनुहुन्छ भने हजुरको लागि यो भिडियो इम्पोर्टेन्ट रहन सक्छ, किनभने यस्तो कुराहरू कहिलेकाहीँ आइदिन्छ कि यो के कारणले हुन्छ जान्दाखेरि हजुरलाई पनि सजिलो हो है। त्यसैले आज हजुरलाई चाहिँ म यो बल्ब अन गर्दाखेरि बल्नुपर्नेमा अफ गर्दाखेरि पनि हल्का डिम मधुरो बल्छ, के कारणले हो यसकै बारेमा जानकारी दिन गइराखेको छु यो भिडियो अन्तर्गत। भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। साथीहरू, यस च्यानल अन्तर्गत रहेका भिडियोहरू हजुरलाई मनपर्छन् भने हजुरले च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब साथीहरू, हामीहरूको घरमा बत्ती अफ गर्दाखेरि पनि कसरी बल्छ, यो वायरिङकै समस्या हो त या के हो त? यसको के हुन्छ भने साथीहरू, धेरैभन्दा धेरै प्राय गरेर चाहिँ वायरिङकै समस्याले गर्दाखेरि यो केस आइदिन्छ। यदा कदा एक दुईवटा बल्ब चाहिँ कहिलेकाहीँ आफै बिग्रिँदाखेरि पनि त्यो खालको समस्या आइदिन्छ, तर धेरै गरेर चाहिँ वायरिङको समस्या हुँदाखेरि यो खालको समस्या आइदिन्छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, मैले यो बोर्डमा हजुरहरूलाई बुझ्न सक्नुहुन्छ भनेर बुझ्ने पाराले दुईवटा डायग्राम बनाएको छु, यहाँ पार्टेसन गरेर यतापट्टि ए यतापट्टि बी होइन। अब यसलाई पनि हामीले यहाँबाट 220 भोल्ट सप्लाई दिएका छौँ, यहाँ पनि हामीले 220 भोल्ट सप्लाई दिएका छौँ। अब यहाँनिर 220 सप्लाई अन्तर्गत न्युट्रल सिधै बत्तीको यो पोइन्टमा गयो, फ्यानको पनि यो पोइन्टमा गयो, अनि न्युट्रल सिधै हामीलाई कहाँ कहाँ चाहियो भन्दाखेरि बोर्डको सकेटमा चाहियो, अनि यो सकेटमा आयो। त्यस्तै फेस भनेको चाहिँ सिधै यहाँबाट आयो, आइसके पछाडि बोर्डमा इन भयो, तिनटै स्विचमा इन भयो, तिनटै स्विचबाट एउटा स्विचबाट हाम्रो सकेटमा गयो, अनिखेरि अर्को स्विचबाट हाम्रो फ्यानमा गयो भने अर्को स्विचबाट हाम्रो बत्तीमा गयो। त्यसो गर्दा बत्तीले न्युट्रल फेस पायो, फ्यानले पनि न्युट्रल र फेस पायो। अनि यो सकेटको यो माथिल्लो पिन हाम्रो जुन अर्थिङको पिन हो त्यसमा हामीले यसलाई अर्थिङ दियौँ। यति गर्दाखेरि यो सर्किट पुरा बनिएको छ यो डायग्राम अन्तर्गत। दुईवटा बत्ती मजाले यसमा 220 भोल्ट आएर दुईवटा बत्ती, एउटा फ्यान र एउटा बत्ती चलिरहेको स्पष्ट देखिन्छ। अब यहाँनिर हामीहरूको के हुन्छ भनेदेखि यदि हामीहरूले न्युट्रल यो बत्तीको सिधै डाइरेक्ट दिएका छौँ, अब हामीहरूको फेस चाहिँ स्विचबाट आउट भएको छ भनेदेखि हामीहरूले यसलाई अन गऱ्यौँ भने मात्र यो बत्ती बल्यो। अब अफ गर्दाखेरि के हुन्छ भनेदेखि जब हामीले स्विच अन गर्छौँ अनि मात्रै यहाँनिर 220 भोल्ट एसी पुगेको हुन्छ, किनभने 220 भोल्ट भनेको फेसमा मात्रै हुन्छ, न्युट्रलमा हुँदैन होइन। अब हामीहरूले यो स्विच अफ गऱ्यौँ भनेदेखि चाहिँ यहाँ अफ गरिदियौँ भनेदेखि अब यो 220 भोल्ट यो बत्तीले पाउँदैन, यसले मात्रै सिर्फ न्युट्रल पाएको हुन्छ। अब यो अवस्थामा यो न्युट्रल पाए तापनि यो बल्ब लगाएको होल्डरले कहीँबाट चिसो अर्थिङ कहीँबाट पाउँदाखेरि पनि यो बत्ती बल्ने चान्स भएन है, किन भन्दाखेरि यहाँनिर भोल्ट एसी भोल्ट त आएकै छैन। त्यो अन्तर्गत अब यो बत्ती बलेन भनेको हामीहरूको यो वायरिङ चाहिँ गराइ जहिले पनि के भयो भनेदेखि यो चाहिँ ठिक, यो अर्थमा ठिक। अब यहाँनिर के हेर्नुहुन्छ भने यहाँनिर पनि यसले न्युट्रल फेस पाएको छ, यसले पनि न्युट्रल फेस पाएको छ फ्यानले पनि होइन। अब यहाँ पनि सिधै हेर्न सक्नुहुन्छ, तर यहाँ के छ भने यहाँ फेस चाहिँ सिधै यो स्विचमा गयो एउटा पोइन्टमा, अनि फेस सिधै गयो पङ्खामा, अनि त्यो फेस सिधै गयो एउटा सकेटमा। त्यस पछाडि न्युट्रल सिधै आयो स्विच बोर्डमा, तिनटै स्विचमा न्युट्रल पस्यो, अनि एउटा एउटा स्विचबाट आउटपुट भएर बत्तीमा, फ्यानमा र सकेटमा गयो, अनि यो पोइन्ट अर्थिङ। यसरी हेर्दाखेरि पनि सर्किट चाहिँ पूर्ण भएको देखिन्छ। तर यहाँ प्रब्लम के छ भने साथीहरू, अब हामीहरूले फेस सिधै यहाँनिर दियौँ भने के हुन्छ, यहाँनिर 220 भोल्ट यसमा पनि आएको छ, यहाँनिर पनि 220 भोल्ट यहाँनिर पनि आएको छ, किनभनेदेखि फेसमा 220 भोल्ट एसी हुन्छ। अब हामीहरूको स्विच यहाँबाट न्युट्रल हामीहरूले अफ गऱ्यौँ भने यो बत्ती निप्छ, अन गऱ्यौँ भने यसले न्युट्रल पूर्ण पायो, फेस पनि पूर्ण पायो, अनि बत्ती झलल बल्यो। तर यो अफ गर्दाखेरि न्युट्रल चाहिँ ग्याप भयो भने कहिलेकाहीँ यो होल्डर जहाँ हामीले लगाएका छौँ, यो बल्ब जुन होल्डरमा लगाएका छौँ त्यो होल्डर जुन वालमा सेट गरेको छ त्यो वाल कहिलेकाहीँ पानीले भिजेको छ भने या त्यो होल्डरभित्र कहीँबाट पानी पस्यो भने एबिसी जेसुकै होस्, यो होल्डरले कहीँबाट चिसो एउटा अर्थिङ पायो, थोरै अर्थिङ पायो भने पनि यहाँ 220 भोल्ट एसी त आएकै छ फेस, अब यो बत्ती हल्का बल्ने भयो है। जति यसलाई स्ट्रङ न्युट्रल अर्थिङ पाउँदै जान्छ त्यति यसको उज्यालो बेसी हुँदै जान्छ, कम पाउँदाखेरि कम मधुरो हुने हो। यो कारणले गर्दाखेरि चाहिँ 220 भोल्ट हामीले फेस सिधै बत्तीको पोइन्टमा दियौँ भनेदेखि हामीहरूको न्युट्रल मात्रै काट्यो स्विचबाट भनेदेखि यसले कहिलेकाहीँ अर्थिङ पायो भने यो बत्ती बल्ने भयो। यदि हामीले यो फेसको ठाउँमा चाहिँ न्युट्रल चाहिँ डाइरेक्ट दियौँ र फेस चाहिँ हामीले स्विचबाट दियौँ भनेदेखि अफ गर्दाखेरि यसले अर्थिङ पाए तापनि बल्ने भएन, किनभने यहाँनिर त्यतिखेर अर्थ स्विच फेसलाई अफ गर्ने बित्तिकै भोल्ट जिरो भएर बसेको हुन्छ, जिरो भोल्ट भएपछि बत्ती बल्ने चान्सै हुँदैन हो। यही कारणले गर्दाखेरि विशेष गरेर हाम्रो घरमा बत्तीहरू कहिलेकाहीँ वायरिङकै मिस्टेकले गर्दाखेरि बत्ती त बल्छ, कुनै पनि बत्ती फ्यानले 220 भोल्ट सप्लाई यताबाट पास उताबाट पास न्युट्रल र फेस पाए पनि बल्ने हो, तर हामीले न्युट्रल र फेस चाहिँ कसरी दिने भन्ने कुराहरू फरक हो। हामीले फेसलाई स्विचबाट आउटपुट गरेर दियौँ भने त्यो सक्सेस भयो, न्युट्रललाई चाहिँ हामीले स्विचबाट दियौँ र फेस चाहिँ हामीले डाइरेक्ट दियौँ भनेदेखि त्यो सक्सेसफुल भएन। यो लगायत जस्तो यो बत्ती बल्ने केस पनि यसमा समस्या आयो भने यो लगायत अरू पनि धेरै थुप्रै केसहरू चाहिँ नराम्रो अर्थात् असर पर्ने हुनसक्छ। जस्तो हामीले कहिलेकाहीँ यही स्विचलाई नर्मल अफ गरेर काम गर्दाखेरि हातमै करेन्ट लाग्न पनि सक्छ, किनभने फेस त सिधै पुगिराखेकै हुन्छ होइन। तसर्थ हामीले वायरिङ गर्दाखेरि जहिले पनि स्विचमा चाहिँ फेस लगाएर आउटपुट गर्दाखेरि एकदमै बेस्ट हुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने एक लाइक चाहिँ गरिदिनु होला। यस्ता खालका भिडियोहरू म ल्याइराख्ने नै छु वायरिङ सम्बन्धीका हरेक कुराहरू। च्यानल तपाईँलाई मनपर्छ भनेदेखि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै अहिलेको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त बाई।